खस भारतीय हितकारी सम्मेलन सोनादा आञ्चलिक समिति तथा अप्पर सोनादा शाखाको आयोजनामा छैटौं वार्षिक सम्वर्धना समारोह सम्पन्न भएको छ।
उस्तै गरी प्रसाद टिका नयाँ नेपालबाट सभापति दिनेश बिष्टज्यू, सचिव
यस समारोहलाई सोनादा आञ्चलिक समितिको सभापति प्रताप छेत्रीले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथिको रूपमा जीटीएका डिप्युटी चेयरम्यान राजेश चौहान उपस्थित रहेका थिए। अतिथिहरूको बाहुलीबाट दीप प्रज्वलन गरेर थालिएको कार्यक्रममा स्वागत सम्भाषण सोनादा आञ्चलिक समितिको मूल सचिव राजेन छेत्रीले राखेका थिए भने स्वागत नृत्य सम्भवी छेत्रीले अप्पर सोनादा शाखाको तर्फबाट प्रस्तुत गरेका थिए। यसै कार्यक्रममा माध्यमिक तथा उच्च माध्यमिक परीक्षा 2024 अनि 25 मा सर्वोत्कृष्ट अङ्कद्वारा उत्तीर्ण विद्यार्थीहरू साथै जीटीए टप्पर अभिमन्यु भण्डारी लगायत प्रमुख अतिथि जीटीए डिप्युटी चेयरम्यान राजेश चौहानलाई पनि सम्मान जनाएको थियो।
जिटिए अङ्क टपर हुनुहुन्छ उहाँ, 84% अङ्क ल्याउनु भएको छ माध्यमिक परीक्षा 2025मा र भाइको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। स्वयं अभिमन्यु भण्डारी। न्यानो मित्र हामीले राजेशज्यूलाई पाइरहेका छौँ र उहाँले पनि हामीलाई उस्तै न्यानो माया गरिदिनु होला। जिटिए टपर अभिमन्यु भण्डारी, उहाँलाई हामी यो सम्वर्धना पत्र पनि प्रदान गर्दछौँ र परिवार साथै हाम्रा आजका प्रमुख अतिथिज्यूलाई केही बेर फोटोको लागि यहीँ बसिदिने पनि निवेदन गर्दछौँ।
विशेष गरेर हामीले वर्षैपछि नानीहरूलाई प्रोत्साहनको निम्ति, इन्करेजको निम्ति यो अघि नै हाम्रो उद्घोषक महोदयले बताइसक्नु भएको छ र उच्च अङ्क लिएर पास गर्ने नानीहरूलाई हामीले प्रेरणा स्वरूप सम्वर्धना प्रोग्राम गर्ने कार्यक्रम गर्ने हामीले अठोट गर्दै धेरै वर्ष अगाडिदेखि गर्दै ल्याएका छौँ। र सर्वप्रथम चाहिँ म सबैलाई के अनुरोध गर्छु भन्दादेखि यो एउटा हाम्रो जाति समाजको नानीहरू जुन चाहिँ छ, आउने कर्णधारहरू छ, उहाँहरूलाई सम्मान दिलाउनु, प्रेरणा दिनु भनेको चाहिँ भोलिको एउटा आउँदो भविष्य उज्यालो होस् हाम्रो समाज, जाति र भूभागको देशको भनेर हामीले यो प्रयास गरेका।
धेरै कुरा भनिरहन सायद मिल्दैन पनि होला, तर सङ्गठनले के काम गर्दैछ गर्दै छैन, यो सम्मेलन खस भारतीय हितकारी सम्मेलनले के गर्दैछ गर्दै छैन भन्ने कुरामा यहाँका सभापति, सचिव, प्रतिनिधिगण सम्पूर्णले केन्द्रीय समितिको सभामा गएर बुझिसक्नु भएको कुरा हो।
नमस्कार। र खस भारतीय हितकारी सम्मेलन सोनादा आञ्चलिक समितिको मेरो अध्यक्ष महोदय हुनुहुन्छ श्रीमान प्रताप छेत्रीज्यू, अनि म स्वयं राजेन छेत्री महासचिव। र आज जुन चाहिँ हामीले यहाँनिर एउटा Sonada high school higher secondary स्कुलको प्राङ्गणमा जुन चाहिँ कार्यक्रम गरेको थियौँ, यो कार्यक्रम चाहिँ वार्षिक तौरमा वर्षैपछि हामीले गर्ने प्रोग्राम हो। र यो प्रोग्राममा चाहिँ आजसम्म लिएर चाहिँ छैटौँ छवटा भयो। यो हामीले गरेको आञ्चलिक समिति गठन भएकोदेखि चाहिँ छवटा भयो र यो छैटौँ वार्षिक सम्वर्धना कार्यक्रमको चाहिँ आज जुन चाहिँ किसिमले हामीले सम्पन्न गरिरहेका थियौँ, यो चाहिँ सोनादा आञ्चलिक समिति साथै अप्पर सोनादा शाखाको तत्त्वावधानमा सम्पन्न भएको थियो। र यस कार्यक्रममा हामीले विभिन्न कला क्षेत्र, विधा क्षेत्र लगायत शैक्षिक क्षेत्रमा उच्च अङ्क लिएर उत्तीर्ण भएका शाखाका टपर नानीहरूलाई हामीले सम्वर्धना गर्ने, एउटा स्मारिका दिएर, मोमेन्टो दिएर उहाँहरूलाई प्रोत्साहन स्वरूप प्रेरणा गर्ने चाहिँ हामीले जुन चाहिँ हाम्रो एउटा यो वर्ष पछिको हाम्रो कार्यक्रम छ र आज राम्रोसँग सम्पन्न भयो। र यसको मूल उद्देश्य चाहिँ के हो भन्दादेखि हामी अहिले खसहरू आफ्नो सङ्घर्षमा हामी लडिरहेको छौँ। हामी जुन चाहिँ जनजातिको मुद्दामा अगाडि बढिरहेको छौँ, जनजाति नपाए तापनि अहिले हामी जेनरलै भए पनि र अब्बल दर्जामा पास गर्ने नानीहरू, विशेष युपिएससी क्र्याक गर्नेहरू, एसएससी क्र्याक गर्नेहरू, थुप्रै डक्टरेट र विभिन्न कला क्षेत्रमा आज हजुरहरूले देख्नुभयो र सङ्गीतको क्षेत्रमा भयो, कलाको क्षेत्रमा भयो, शैक्षिक क्षेत्रमा भयो, कराते किक बक्सिङहरूमा गोल्ड मेडलिस्टहरू ल्याएर नानीहरू जुन चाहिँ किसिमको यहाँनिर समाजमा एउटा गौरवान्वित बनाएको छ, त्यसको निम्ति नानीहरूलाई हामी सम्पूर्ण नानीहरू जति पनि आज सम्बन्धित नानीहरू छ सबैलाई हामी बधाई र आउने भविष्यको निम्ति उत्तरोत्तर उन्नति गरोस् भन्ने शुभकामना दिन चाहन्छु। र जुन चाहिँ किसिमले हामीलाई यस कार्यक्रमको निम्ति सफल बनाउनको निम्ति हामीलाई जसले पनि सहयोग गर्नुभयो र त्यसको निम्ति हामी आन्तरिक सम्पूर्ण सबै सदस्यगण र वरिपरिका सम्पूर्णलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र विशेष गरेर चाहिँ एकदम स्पेसली चाहिँ सोनादा हायर सेकेन्डरी स्कुलका प्राध्यापक सर जुन चाहिँ दिपेन्द्र सर हुनुहुन्छ, उहाँले हामीलाई हल उपलब्ध गराएर जुन चाहिँ किसिमको सहयोग पुर्याउनु भएको छ, त्यसको निम्ति चाहिँ उहाँलाई धन्यवाद सहित आभार प्राप्त व्यक्त गर्न चाहन्छु। र आउने दिनहरूमा पनि हामी एकबद्ध भएर यसरी नै जाति र समाज, देश र आफ्नो भूमिको निम्ति एक भएर लड्नेछौँ, बढ्नेछौँ भन्ने हामी प्रण गरौँ भन्ने म्यासेज दिँदै सबैलाई हार्दिक धन्यवाद। जय कृष्ण।